आज म हजुरहरूसँग एउटा एकदमै गजबको एकदमै स्वादिलो मिक्स मसाला पेस्टको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हामीले भेज वा ननभेज करी बनाउँदा, सुक्खा सब्जी बनाउँदा अथवा झोलवाला तरकारी बनाउँदा, चिकन मटन करी जे पनि बनाउँदा, माछा बनाउँदा, पकौडा बनाउँदा, किमा स्टफिङ जे पनि बनाउँदा यो इन्स्टेन्ट मसालाको हामीले प्रयोग गरेर हाम्रो खानालाई एकदमै स्वादिलो बनाउन सक्छौँ। साथै हामीले यो मसलालाई मजाले 10 देखि 15 दिनसम्म फ्रिजमा स्टोर गरेर युज गर्न सक्छौँ। म त जहिले पनि यो मसला बनाएर फ्रिजमा स्टोर गरेको हुन्छु इन्स्टेन्ट युज गर्नको लागि। यो मसलाको युज गरिसकेपछि नि साथीहरू हामीलाई छुट्टै सब्जी मसला, गरम मसला, जिरा पाउडर कुनै पनि मसलाको आवश्यकता पर्दैन। सो आजको यो रेसिपी एकदमै गजबको र एकदमै टेस्टी छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो इन्स्टेन्ट मसाला मिक्स पेस्टको रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahins food corner. आजको एकदमै स्वादिलो इन्स्टेन्ट मसाला पेस्ट बनाउनको लागि 1 कप जति यहाँ मैले लहसुन लिएकी छु। मैले लहसुनको बोक्रा फालेकी छैन, यो लोकल लहसुन हो। मैले धेरै जसो बोक्रा नफालिकन नै पिस्ने गर्दछु। यदि हजुरहरूले चाहनुहुन्छ भने यहाँ बोक्रा फालेर पनि लिन सक्नुहुन्छ। साथै मैले 1 टेबल स्पुन जति कालो मरिच लिएछु, ब्ल्याक पेपर। साथै मैले 3 टेबल स्पुन जति जिरा लिएकी छु। यो सँगसँगै मैले अदुवालाई राम्ररी सफा गरेर यहाँ सानो सानो टुक्रामा काटेर लिएकी छु। साथै 3-4 वटा मैले दालचिनी, 5 वटा जति हरियो इलायची र 10-12 वटा जति मैले ल्वाङ लिएकी छु। सो अब मैले मसला पिस्नको लागि यहाँ एउटा ग्राइन्डिङ जार लिएकी छु। म लसुनलाई एकचोटि मजाले पखालिहाल्छु, किनभने मैले यसको बोक्रा फालेकी छैन, त्यसैले म यसलाई एक दुईचोटि मजाले पखालिहाल्छु। यदि हजुरहरूले चाहनुहुन्छ भने बोक्रा फालेर पनि लिन सक्नुहुन्छ। यो लोकल खाले लसुन हो, बोक्रा नफाले नि खासै केही फरक पर्दैन, यसको बोक्रा एकदमै पातलो हुन्छ। सो लसुन राखिसकेपछि मैले यसमा अदुवा राखेँ, साथै 1 टेबल स्पुन जति कालो मरिच, साथै मैले यहाँ लौङ, सुकुमेल र दालचिनी पनि राख्दैछु। साथै 3 चम्चा जति यहाँ मैले जिरा पनि राखेँ। अब सबै मसला राखिसकेपछि आवश्यकता अनुसार पानी राखेर हामीले यसलाई सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, मैले यहाँ सकेसम्म मसलालाई एकदमै मसिनो हुने गरी पिसेर तयार पारेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको हाम्रो यहाँ मसाला पेस्ट बनेर तयार भएको छ। बिलिभ मी साथीहरू, यो मसला यति दामी बनेर तयार हुन्छ नि कि हामीले यसको प्रयोग गरेर बनाएको जेसुकैको पनि सब्जी अथवा ननभेजमा चिकन, मटन, माछा जे पनि होस्, उसको स्वादलाई एकदमै दुई गुणा बढाउँछ। साथै यो मसलाको एउटा विशेषता यो पनि हो, यो प्रयोग गरिसकेपछि बास्ना पनि एकदमै मिठो आउँछ। सो हजुरहरूले मैले भनेर यो मसाला पेस्टको रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। कहिलेकाहीँ हामीलाई हतार हुन्छ, इन्स्टेन्ट केही कुरा बनाउनु छ भने हामीले अदुवा लसुन पिस्ने टेन्सन हुन्छ। सो यो मसला हजुरहरूले स्टोर गरेर राखिसकेपछि यो मसलाको प्रयोग गरेर हामीले इन्स्टेन्ट भेज वा ननभेज करी बनाएर तयार पार्न सक्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, मैले बनाएको मसलाको युज गरेर यहाँ मैले 1 किलो जति लोकल चिकन करी बनाउँदैछु, जसमा मैले 2 चम्चा जति मसला पेस्टको युज गरेकी छु। यति गजबको बास्ना आएको छ नि साथीहरू। मैले यसमा धनियाँ, बेसार, नुन र मात्र यो 2 चम्चा मसला पेस्ट राखेर यो लोकल चिकन करी बनाउँदैछु। यति गजबको बनेर तयार हुन्छ नि साथीहरू। हजुरहरूले मैले भनेर यो मसला पेस्टको रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो यसरी मसला पेस्ट रेडी भइसकेपछि अब बेला हुन्छ स्टोरेजको। सो स्टोर गर्नको लागि हामीले कुनै पनि प्लास्टिकको एउटा सानो कन्टेनर अथवा सिसाको वा स्टिलको लिन सक्छौँ, अथवा हामीसँग यदि सानो टिफिन पनि छ भने त्यसमा पनि स्टोर गरेर राख्न सक्छौँ। यसरी स्टोर गरेर राखिसकेपछि हामीले मजाले 10 देखि 15 दिनसम्म यो मसलाको प्रयोग गर्न सक्छौँ। सो यहाँ मैले पिसेको जम्मै मसलालाई दुईवटा एयर टाइट बट्टामा स्टोर गरेर राखिसकेकी छु। अब म यसलाई फ्रिजमा राख्न जाँदैछु। यो लगभग मैले 1 हप्ताको लागि बनाएर तयार पारेकी छु। यो एकदमै फ्रेस नै रहिरहन्छ, कतैबाट पनि बिग्रिँदैन। सो साथीहरू, हजुरहरूले आजको एकदमै स्वादिलो इन्स्टेन्ट मसाला पेस्टको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.